रेडियो कार्यक्रम निर्वाचन पैरवीमा माया कडेलसँगै प्रेम छेत्रीको नमस्कार।
कार्यक्रम निर्वाचन पैरवीमा हामी स्थानीय निर्वाचन 2079 का विषयमा केन्द्रित रहेर चर्चा गर्छौं। निर्वाचनले नागरिक तहमा उत्सवको रूप धारण गरिसकेको छ। 753वटै स्थानीय तहमा वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तह निर्वाचन सम्बन्धी भइरहेका गतिविधि हाम्रा सामग्री बन्नेछन्। निर्वाचन व्यवस्थापनमा भइरहेका विविध गतिविधिबारे नागरिकलाई सचेत गराउँदै निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन सरोकारवालालाई सजग गराउनु यस कार्यक्रमको उद्देश्य हो।
निर्वाचनका बेला मिथ्या सूचना र दुष्प्रचारबाट कतिपय अवस्थामा नागरिक तथा मतदातामा भ्रम पैदा हुने गरेको छ। राजनैतिक दल र उम्मेद्वारलाई निर्वाचन आचार संहिताप्रति सजग गराउँदै मतदातामा सूचना अभिवृद्धि गर्न यस कार्यक्रमले सघाउ पुग्ने हाम्रो विश्वास रहेको छ।
यो कार्यक्रम विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनको पहलमा सामुदायिक रेडियो विजय एफएम 101.6 ले उत्पादन गर्दछ। स्थानीय निर्वाचन कार्यक्रम तपाई विजय एफएम सँगै नवलपुर, कास्की, रूपन्देही, कपिलवस्तु र पाल्पाका विभिन्न एफएमको रेडियो तरंग मार्फत वेबसाइट, फेसबुक पेज र हाम्रो पात्रोबाट फरक फरक समयमा सुन्न सक्नुहुनेछ।
आउनुहोस् कार्यक्रमको सुरुवातमा एउटा सन्देश सुनौ।
कता गएर आइस ए हरि?
पासपोर्टको लागि सिफारिस बनाउन गएको थिएँ साइला बा, विदेशतिर लाग्नु पर्यो अब।
ए अब चुनावपछि गइहाल्ने भइस् कि कसो हो?
साइला बा पनि कहाँ चुनाव भन्दै कुर्नु, मिले गइहाल्ने हो। ह्या भोट हाल्न क्यार्न जान्न म।
होइन के भन्छस् ए, अब युवा भएर भोटको महत्त्व नबुझ्ने यसले? तँ जस्तो युवाले त चुनाव र भोटको महत्त्व सबैलाई बुझाउनु पर्ने होइन र? यसका फाइदाहरू कति छन् कति।
म त केही फाइदा देख्दिनँ हो, के फाइदा हुन्छ र?
फाइदा त कति छन् कति छन् नि। अब चुनाव भनेको नीति निर्माण गर्न सक्ने योग्य मान्छे छान्ने होइन त? आफ्नो ठाउँको विकास गराउन सक्ने सक्षम व्यक्ति चयन गर्ने सुनौलो अवसर पनि हो नि केटा। अब भोट चाहिँ राम्रो काम गर्ने उम्मेद्वारलाई नै दिनुपर्छ। रोजगारको उचित व्यवस्था भएको भए तिमीहरू विदेश जानु पर्थ्यो त? सबैजना आफ्नै भूमिमा रमाउन पाउँथ्यौ नि त। अब सक्षम नेतृत्व चयन गर्ने अवसर छुटाउन भएन नि त। हेर त फाइदा कति छन् कति छन्।
हुन त हो, तर
अब तर सर म केही जान्दिनँ। यस्तो सुनौलो अवसर छुटाउनै हुन्न। हेर, जिम्मेवारी पनि त हुन्छ नि, आफ्नो दायित्वबाट पछि हट्न हुन्न है।
हस् साइला बा, अब म पनि भोट दिन चाहिँ जान्छु। अनि पारी दीपकले पनि भोट हाल्दिन भनेको थियो, म उसलाई पनि यी सबै कुरा बुझाएर आउँछु।
विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनद्वारा जनहितमा जारी सन्देश।
स्थानीय सरकार गठनका लागि जनप्रतिनिधि चुन्न यो निर्वाचनमा आम बालिग मतदाता एवं नागरिक तहबाट उत्साहजनक सहभागिता जनाएका छन्। 5 वर्षका लागि निर्वाचित हुने जनप्रतिनिधि देश र जनताका पक्षमा कटिबद्ध भएर काम गर्ने उम्मेद्वार परुन् भनेर चनाखो हुनुपर्छ।
विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनले यसबारे सचेत गराउँदैछन्। यो कार्यक्रम कसरी अघि बढ्छ? विजय विकास स्रोत केन्द्रको स्वतन्त्र एवं स्वच्छ चुनावका लागि असंलग्न अनुगमन तथा मतदाता शिक्षा परियोजनाका कार्यक्रम संयोजक आदर्श सिग्देलसँगको कुराकानी, स्थानीय निर्वाचन कसरी अघि बढ्दैछ, निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालसंगको कुराकानी लिएर उपस्थित भएका छौँ। साथमा निर्वाचन सम्बन्धी जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ।
अब भने कार्यक्रमको विषयवस्तुतर्फ लागौं। नेपालको संविधानले राज्यलाई संघ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। संविधान सभाबाट नेपालको संविधान जारी भएपछि स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि गठन भएका स्थानीय तह नागरिकका घर दैलोका सरकारका रूपमा परिचित छन्। स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार हो।
बालिक मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नु हरेक तहका निर्वाचनको उत्तिकै महत्त्वपूर्ण हुन्छ। स्थानीय तहले पनि व्यवस्थापिका, कार्यपालिका एवं केही हदसम्म न्यायिक अधिकार पनि प्रयोग गर्न पाउने अधिकार नेपालको संविधानमै किटान गरिएकाले नागरिक तहमा यसको विशेष अर्थ छ।
यस्तो अवस्थामा विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसन तथा एलायन्स फर सोसल डायलग ASD यसबारे सचेत गराउँदैछन्। यो परियोजना कसरी अगाडि बढ्छ त? सुनौ विजय विकास स्रोत केन्द्रका स्वतन्त्र एवं स्वच्छ चुनावका लागि असंलग्न अनुगमन तथा मतदाता शिक्षा परियोजनाका संयोजक आदर्श सिग्देलसँगको कुराकानी।
आदर्श सर, यहाँलाई निर्वाचन पैरवी कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
स्वतन्त्र एवं स्वच्छ चुनावका लागि असंलग्न अनुगमन तथा मतदाता शिक्षा यो एउटा नयाँ परियोजना तपाईँहरू सुरु गर्दै हुनुहुन्छ।
हजुर,
खासमा यो परियोजना कस्तो खालको परियोजना हो, अलिकति यसबारे जानकारी गराउनुहोस् न।
धन्यवाद। विशेष त अहिलेको परिप्रेक्ष्यमा हाम्रो वैशाख 30 गते स्थानीय निकायको चुनाव हुने अवस्था रहिरहेको छ। त्यस अवस्थामा चाहिँ विभिन्न तह तब्कामा रहिरहेका जनताहरू, मतदाताहरूमा चाहिँ निर्वाचन सम्बन्धीका, चुनाव सम्बन्धीका विभिन्न ज्ञानका कुराहरूमा चाहिँ कतै कतै कमी कमजोरी भइरहेको पहिला हामीले देखिरहेको अवस्थामा चाहिँ मतदातालाई शिक्षित गराउने र मतदातामा चुनाव सम्बन्धीका राम्रो ज्ञान होस् भन्ने हिसाबमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका हौँ। र विशेष त अब अहिलेको लक्ष्य, अहिलेको पहिलो फेज र दोस्रो फेजमा हाम्रो यो कार्यक्रम चलिरहेको छ। पहिलो फेजमा चाहिँ हामी पक्कै पक्कै पनि यो स्थानीय तहको निर्वाचनको लागि हामीले चाहिँ विशेष लक्षित रहेको छ। त्यसमा पनि त्यो लक्ष्यको निम्ति हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गरिरहेका हौँ र यो कार्यक्रम सम्पन्न गर्न ओपन सोसाइटी फाउन्डेसन न्युयोर्क अमेरिकाले हामीलाई सहयोग गरिरहेको छ।
हजुर, विशेष त यति बेला निर्वाचन आयोगले पनि समय अवधिका कारण मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरिरहेको सन्दर्भ र राजनैतिक दलहरू पनि एकअर्कामा गठबन्धन गर्दै अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूले एउटा फरक मतदाता शिक्षालाई प्राथमिकता राख्दै यो एउटा परियोजना सुरु गर्दै हुनुहुन्छ।
हजुर,
खासमा यो परियोजना अन्तर्गत कस्ता खालका कार्यक्रमहरू सञ्चालन हुन्छन्, अझै विस्तृतमा भनिदिनुहोस् न।
विशेष त अब यसलाई हामीले चाहिँ उद्देश्यको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो पहिला पहिला पनि निर्वाचनको सम्बन्धीमा त्यसका लागि भनेर शिक्षाका निम्ति भनेर निर्वाचन आयोगबाट विभिन्न वस्तुहरू, विभिन्न मेटेरियलहरू पढ्नका लागि, सुन्नका लागि विभिन्न मेटेरियलहरू रेडी बनाइएको, तयार गरिएको त थियो। तैपनि कस्तो हुन्छ भने विभिन्न हाम्रा मतदाताहरू विभिन्न भाषिक हिसाबले पनि होला अब अथवा पहुँचका हिसाबले पनि विभिन्न तह तब्कामा हुनुहुन्छ। त्यही भएर चाहिँ सबैलाई एउटै हिसाबको चाहिँ सूचनाले काम गर्दैन। त्यही हिसाबमा चाहिँ हामीले के गर्न खोजिरहेका छौँ भने अहिले सबै मतदातालाई एउटा शिक्षित तरिकाले चाहिँ कसरी मतदान गर्ने, मतदानमा किन सहभागी हुने भन्ने हिसाबका कुराहरू चाहिँ उहाँहरूसम्म पुर्याउनको निम्ति हामीले विभिन्न माध्यमहरू जस्तै रेडियोको कुरा होलान्, हामी फ्लिप चार्टहरू अनि फ्लो चार्टहरूदेखि लिएर अरू गैर राजनीतिक र गैर सरकारी संस्थाहरूलाई पनि समाहित गरेर विशेष त यो मतदाता शिक्षामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सक्रिय गराउने काम गरिरहेका छौँ।
हजुर
र विशेष त दुईवटा चाहिँ यसको उद्देश्य रहेका छन्।
हजुर।
निर्वाचन सम्बन्धी ज्ञान तथा सूचना मतदाता र उम्मेदवारसम्म विभिन्न माध्यमहरू जस्तै रेडियो, भिडियो, होर्डिङ बोर्ड, प्रकाशित बुकलेट वा फ्लो चार्टबाट चाहिँ सचेतना फैलाउने एउटा हाम्रो उद्देश्य रहेको छ भने अर्को स्वतन्त्र र स्वच्छ चुनावको निम्ति सरकारवालाहरूलाई प्रतिबद्धता गराउने र चाहिँ अनुगमन पनि गर्ने हाम्रो चाहिँ अर्को उद्देश्य रहेको छ।
वैशाख 30 गते स्थानीय तहको निर्वाचन अथवा मतदान हुन्छ। यो समयपछि यो परियोजना स्वतः सकिने भयो होइन?
सकिने भन्दा पनि हाम्रो अर्को कुरा के छ भने यो अहिले चुनावभन्दा अगाडिकोमा चाहिँ सकेसम्म चुनाव चाहिँ स्वतन्त्र र स्वच्छ हिसाबमा चाहिँ सम्पन्न होस् भन्ने हिसाबमा चाहिँ हामीले गर्ने विभिन्न कार्यक्रमहरू रहेका छन्। त्यसपछि पनि चुनिएर आउने जनप्रतिनिधिहरूलाई चाहिँ उनीहरूले गर्ने कार्यक्रमहरू, उनीहरूले गर्ने कामहरू चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ अलिकति सेवामुखी हिसाबमा चाहिँ जनताले खोजेको हिसाबमा चाहिँ दिन सक्छन् सक्दैनन् भन्ने हिसाबमा चाहिँ सक्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले उनीहरूलाई अभिमुखीकरण गर्ने कुराहरू, विभिन्न तालिमहरू दिने कुराहरूमा चाहिँ त्यो पनि हामीले कार्यक्रम बिचमा सञ्चालन गर्नेछौँ। र सँगसँगै पछिल्लो समयमा पछिल्लो दोस्रो चरणमा चाहिँ हामीले सङ्घीय चुनावको लागि पनि त्यसमा पनि हामीले काम गर्नेछौँ।
हजुर। मुख्यतया यहाँले जोडिसक्नु भएको छ मतदाता शिक्षासँग यो परियोजना सम्बन्धित छ र यहाँले अडियो, भिडियो र विभिन्न पम्पलेट को माध्यमबाट मतदातालाई ज्ञान प्रदान गर्ने कुरालाई जोड्नुभयो।
हजुर हजुर हजुर।
ठ्याक्कै भन्दाखेरि कार्यक्रम यो कार्यक्रम सञ्चालन हुनेछन् भनेर भन्नुपर्दाखेरि त्यस्ता के कस्ता कार्यक्रमहरू हुन्छन्?
हाम्रो यो रेडियो कार्यक्रम र सँगसँगै अब एनिमेटेड भिडियो अडियोको कार्यक्रमहरू, विभिन्न पिएसएहरू बाहेक हाम्रा चाहिँ अब जस्तै महिला, युवा, अपाङ्गताका भएका व्यक्तिहरूको प्रतिनिधिहरू राखेर हामीले चाहिँ एक दिने कार्यशाला गोष्ठी पनि सञ्चालन गर्नेछौँ।
हजुर।
विशेषमा चाहिँ महिला, युवा र अपाङ्गताहरू भएका व्यक्तिहरूको केही समस्या भोगिरहेका छन् र अब आउने जनप्रतिनिधिहरूले उनका कुन कुन एजेन्डा, कुन कुन मागहरू, कुन कुन समस्याहरूलाई सम्बोधन गरून् भन्ने उनीहरूको अपेक्षा छ, त्यो बारेमा हाम्रो एक दिने कार्यशाला गोष्ठी हुन्छ। अर्को हामीले चाहिँ स्थानीय स्तरमा चाहिँ काम गरिरहेका चाहिँ नागरिक समाज सम्बन्धी संस्थाहरूलाई चाहिँ के गरेछौँ भने उनीहरूले लोकतन्त्र तथा सङ्घीयता कार्यान्वयनका निम्ति काम गरिरहेका स्थानीय संस्थाहरूलाई चाहिँ उनीहरूको क्षमता अभिवृद्धिको लागि पनि हाम्रो एउटा कार्यक्रम रहेको छ। सँगसँगै चाहिँ हामीले प्रकाशनबाट चाहिँ प्रकाशित गर्ने विभिन्न भोटर गाइडहरू, लिफलेटहरू, फ्लो चार्टहरू प्रकाशन गरेर र त्यसलाई पनि वितरणको लागि पनि यत्तिकै वितरण गर्न भन्दा पनि सकेसम्म त्यसमा युवालाई बढी चाहिँ भूमिका दिएर युवा लक्षित गरेर, महिला लक्षित गरेर चाहिँ त्यसलाई चाहिँ बाँड्ने काम गर्नेछौँ। र सँगसँगै पब्लिक र्यालीहरू गराउने, होर्डिङ बोर्डहरू चाहिँ स्थापना गर्ने र सँगसँगै अहिले भएका युवाहरूलाई चाहिँ विशेष निर्वाचन प्रक्रियामा अझै बढी चाहिँ एक्टिभ रूपमा चाहिँ समाहित गर्नका निम्ति हामीले एउटा चाहिँ वक्तृत्व कला प्रतियोगिता, जिल्ला स्तरीय वक्तृत्व कला पनि सञ्चालन गर्न लागिरहेका छौँ। सँगसँगै अहिलेको चुनावको माहौलमा सञ्चार क्षेत्रले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ, किनकि विभिन्न निर्वाचन सम्बन्धी अपडेटका कुराहरू होला, निर्वाचन सम्बन्धीका विभिन्न सूचनाहरूमा चाहिँ मतदातालाई एकदम उत्सुक भइरहेको अवस्थामा चाहिँ सञ्चारकर्मीहरूलाई नैतिक तथा स्वतन्त्र रिपोर्टिङ सम्बन्धी तालिम पनि हामीले एउटा चाहिँ कार्यक्रम राखेका छौँ।
हजुर।
सँगसँगै प्रथम अर्को एउटा प्रमुख कुरा के रहेको छ भने निर्वाचन आचार संहिताको पालना गर्ने कुराहरूमा चाहिँ स्थानीय उम्मेदवारले चाहिँ कस्तो रूपमा चाहिँ त्यसलाई लिएका छन्, त्यस सम्बन्धी कस्तो प्रतिबद्धता जाहेर गरेका छन् भन्ने कुराहरू पनि हाम्रो एउटा प्रमुख कुरा पनि हो। त्यो कुरालाई चाहिँ हामीले चाहिँ ती उम्मेदवारहरूले चाहिँ निर्वाचन आचार संहिताप्रति कटिबद्ध छन्, प्रतिबद्ध छन् भन्ने हिसाबमा एउटा हामीले उनीहरूलाई अभिमुखीकरण कार्यक्रम पनि गरेर राखेका छौँ। र सँगसँगै अन्तिममा चाहिँ निर्वाचनको दिनमा चाहिँ हामीलाई निर्वाचन आचार संहिता उल्लङ्घन भएको अथवा नभएको भन्ने कुराहरूमा चाहिँ विशेष गैर राजनीतिक व्यक्तित्वहरूलाई, विभिन्न गैर सरकारी संस्थाहरूका प्रतिनिधिहरू र चाहिँ विशेष यो लोकतन्त्र र सङ्घीयता कार्यान्वयनका निम्ति लागि पर्नुभएका विभिन्न संस्थाहरूका प्रतिनिधिहरूलाई राखेर हाम्रो एउटा चाहिँ अनुगमन समिति बन्छ। अनुगमन समितिले चाहिँ निर्वाचन आचार संहिताको निर्वाचन आचार संहिताको उल्लङ्घन भएको नभएको चाहिँ निर्वाचनको दिन चाहिँ त्यसले चाहिँ अनुगमन गर्छ र त्यसपछि त्यसकै बेलुका नै उसले चाहिँ प्रेस रिलिज गर्नेछ।
अब यो परियोजना सञ्चालन गर्दै गर्दाखेरि तपाईँहरूको मुख्यतया अपेक्षा के छ आम मतदाता, आम जनमानसबाट?
हाम्रो भन्दा पनि कस्तो अवस्था छ भने अवस्थाको गति हिसाबमा हेर्ने भने निर्वाचन आयोगले विभिन्न मतदाता शिक्षाका निम्ति विभिन्न मेटेरियलहरू रेडी बनाएर विभिन्न वस्तुहरू तयार गरेर प्रदान गरिरहेको छ। तैपनि पहुँचको हिसाबमा चाहिँ सबैले नपाइरहेको अवस्थामा, सबैले सूचनाको त्यो हिसाबमा नपाइरहेको अवस्थामा चाहिँ पक्कै पनि यो हामीले गरिरहेको कुराहरूले होइन हामीले देखिसकेको, हामीले भइसकेको, खासै सबै जानेका छौँ भन्दा पनि के रहेछ कसो रहेछ भनेर अलिकति राम्रोसँग बुझेर निर्वाचनका प्रक्रियाहरूलाई विशेष त राम्रोसँग केलाएर बुझेर भोट गर्ने तरिकाहरू, भोट कसरी गर्ने अनि कसरी आफूलाई चाहिने सही उम्मेदवार छान्ने भन्ने कुराहरूमा विभिन्न प्रलोभनमा नपरिकन उम्मेदवार छान्ने कुराहरूमा देखाउनबाट लिएर सबै कुराहरूमा चाहिँ राम्रोसँग चाहिँ यी कुरा हामीले गरिरहेका चाहिँ कार्यक्रमहरूमा चाहिँ सहभागी भएर यहाँका चाहिँ स्थानीय व्यक्तिहरू सहभागी हुनुभयो भने चाहिँ उहाँहरूले पक्कै पनि आगामी दिनमा कस्तो उम्मेदवारलाई भोट हाल्ने, कसरी किन निर्वाचनमा समाहित हुनुपर्छ भन्ने कुराहरूको बारेमा जानकारी पाउनुहुन्छ। त्यही भएर चाहिँ सकेसम्म हाम्रो कार्यक्रममा उहाँहरू समाहित हुनुभयो भने पक्कै पनि निर्वाचनमा हामीले भोट दिएका उम्मेदवारले कस्ता उम्मेदवार आउँछन् र त्यो छानेको उम्मेदवारले नै देश विकासमा कसरी अगाडि बढ्छन् भन्ने कुराहरू ले भावी दिन देखाउने भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि उहाँहरू यसमा समाहित हुनुपर्ने मैले देख्छु।
हस्, यो महत्त्वपूर्ण समय जानकारीका लागि धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
विजय विकास स्रोत केन्द्रका स्वतन्त्र एवं स्वच्छ चुनावका लागि असंलग्न अनुगमन तथा मतदाता शिक्षा परियोजनाका कार्यक्रम संयोजक आदर्श सिग्देल।
चुनावको माहौल छ सबैतिर, भोट हालेर पो के गर्नु?
सबै हुने खाने र ठुलो बडाको मात्र भयो चुनाव पनि। हामी दलित जहिले पछि मात्रै परियो, हाम्रो लागि केही हुने भए पो।
अब मधेसमा हेर्नु न, लोकतन्त्र पछाडि 3-4 वटा चुनाव त भइसक्यो, मधेसमा के नै परिवर्तन भएछ र?
त्यही त, म त योपालि भोट हाल्न जाँदिन। हामी जनजातिलाई भर्याङ बनाएर माथि चढ्या छन्, अरूका लागि किन मरिमेट्नु पर्यो?
त्यसो भनेर कहाँ हुन्छ र दाइ? चुनावमा भोट हाल्ने अधिकार पाउनु त ठुलो कुरा हो। हामीले नै हाम्रा लागि काम गरिदिने प्रतिनिधि छान्न पाउँछौँ। हामीलाई दुःख विपद आवश्यकता परेका बेला प्रतिनिधि मार्फत हाम्रा कुराहरू माथिल्लो तहमा लैजान सक्छौँ र हाम्रा समस्याको पनि समाधान हुन्छ। त्यसैले असल उम्मेद्वारलाई भोट हाल्ने अवसर चाहिँ गुमाउन हुँदैन है।
हुन त हो, पहिले भन्दा धेरै अधिकार पाएकै छौँ हामीले। परिवर्तन पनि हुँदै आएको छ र अझै परिवर्तन गराउनको लागि असल उम्मेद्वारलाई जिताउन चाहिँ पर्छ है।
अब कुरा त ठिकै हो, तर जिताउनलाई भोट हाल्नु पनि त अनिवार्य छ नि।
हाम्रो एक भोट पनि धेरै महत्त्व राख्छ। त्यसैले यो चुनावमा असल उम्मेद्वारलाई भोट हाल्नै पर्छ।
विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनद्वारा जनहितमा जारी सन्देश। अब अर्को प्रसङ्ग। स्थानीय निर्वाचन 2079 कार्यक्रम अन्तर्गत उम्मेदवारी मनोनयन दर्ता गरिसकेका छन्। अन्य निर्वाचन कार्यक्रमसँगै निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउन सरोकारवालाहरूको भूमिकाबारे हामीले निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँगको कुराकानी।
कार्यक्रम निर्वाचन पैरवीमा स्वागत छ सर।
हस्, धन्यवाद। नमस्कार सबैलाई।
निर्वाचन कार्यक्रम अहिले कसरी अगाडि बढ्दैछ?
निर्वाचन कार्यक्रम 8 गते कार्यालय स्थापना, त्यसपछि राजनीतिक दलहरूसँग परामर्श, मतदाता नाली अनि मतदान केन्द्रको सूची प्रकाशन भइसकेपछि 11 र 12 गते 2 दिन गरेर मनोनयन दर्ताको समय दिएको थियो उम्मेद्वारको र एकदम उत्साहका साथ चाहिँ यो कार्य सम्पन्न भएको छ। र त्यो कार्य सम्पन्न भइसकेपछि दाबी विरोधको समय छ। 14 र 15 गते चाहिँ दाबी विरोध उप चाहिँ मनोनयन पत्रको जाँच गर्ने र त्यहाँ परेका उजुरीहरूको प्रमाणहरू बुझेर मनोनयन पत्र स्वीकृत गर्ने अथवा अस्वीकृत गर्ने चाहिँ काम हुन्छ र अनि चाहिँ अन्तिममा सूची प्रकाशन गरिन्छ।
उत्साह चाहिँ राम्रै देखियो यसपालि।
हजुर हजुर।
यो उम्मेदवारी दर्ता गराएकाहरूमा समावेशिता पाइन्छ कि पाइँदैन, कतिको पाउनुभयो?
अब यो सबै विवरण चाहिँ यो खण्डीकृत तथ्याङ्क अझै विश्लेषण गर्न केही समय लाग्छ, त्यसपछि मात्रै यसबारेमा केही भन्न सकिन्छ। अब विगतको त्यो तुलना भनेको विगतको निर्वाचनको परिणामसँग तुलना गर्नुपर्छ र उम्मेदवारी एउटा महत्त्वपूर्ण कुरा हो। उम्मेदवारी पछाडि कति विजयी हुन्छन् अर्को महत्त्वपूर्ण कुरा हो। परिणामलाई नै हेर्ने हो र अनि चाहिँ रिजल्ट नतिजालाई चाहिँ नै हामीले हेरिने हुँदा नतिजा पछाडि चाहिँ कति समावेशिता भयो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। जस्तै अब विगतमा दलित महिला सदस्यको 176 पदहरू रिक्त नै रहे, वडाहरूमा चाहिँ रिक्त नै रहे र उपमेयर अथवा उपाध्यक्षमा महिलाको सङ्ख्या अत्यधिक रह्यो, तर त्यो अनुपातमा चाहिँ अध्यक्ष अथवा मेयरको सङ्ख्या कम रहेको थियो। अब अहिले यी सबै कुराहरू चाहिँ स्पष्ट तथ्याङ्कहरू प्राप्त भएपछि अनि विश्लेषण गर्न बढी सान्दर्भिक होला भन्ने मलाई लाग्दछ। र अहिले मिडियाहरूमा आएको आधारमा लाई मात्रै आधार मान्दाखेरिमा कतिपय ठाउँमा चाहिँ गठबन्धन गर्दाखेरिमा महिलाहरू अलिकति मर्का पर्नुभएको भन्ने कुराहरू आएको छ, तर यसलाई पुष्टि गर्नको लागि त तथ्याङ्कहरू हेर्नु नै पर्छ।
यो एक पदमा मात्र उठाउनु पर्दा चाहिँ महिला नै आवश्यक छैन अथवा त्यहाँ चाहिँ पुरुष उठाउन पनि पाइने भन्ने व्यवस्था भएपछि चाहिँ महिला उम्मेदवारको सङ्ख्या नै कमी आयो भन्ने आकलनहरू पनि सुन्न थालिएको छ।
अब यस सम्बन्धमा आयोगले गरेको प्रयासलाई अलिकति तपाईँको सञ्चार माध्यमबाट ध्यानाकर्षण गराउन चाहन्छु म। निर्वाचन आयोगको सूचना अधिकारी एवं सहायक प्रवक्ताको नाताले निर्वाचन आयोगले विगतका विभिन्न पृष्ठपोषणहरू र विगतका अभ्यासलाई मध्यनजर गरेर महिला सहभागिता चाहिँ जुन अपेक्षाका साथ विभिन्न वर्ग समूहबाट यो प्रतिनिधित्वको कुराहरू उठाइएको छ, विभिन्न पृष्ठपोषण प्राप्त भएका छन्, त्यसको आधारमा चाहिँ कानुनमा नभएकै कारण, कानुनमा व्यवस्था नभएकै कारणले गर्दा महिलाको प्रतिनिधित्वमा कमी नआओस्, अझ बढोस् र एउटा मात्रै उम्मेदवारी मेयर अथवा उपमेयरमा अथवा अध्यक्ष उपाध्यक्ष कुनै राजनीतिक दलबाट एउटै मात्रै उम्मेदवारी दिँदाखेरिमा महिलालाई प्राथमिकता दिइयोस् भन्ने खालको आग्रह चाहिँ आयोगले गरेको थियो।
हजुर,
तर त्यस सम्बन्धमा चाहिँ कानुनै नभएका व्यवस्थाहरू किन गरियो भन्ने तरिकाले पनि कुराहरू उठे। आयोग चाहिँ लैङ्गिक तथा समावेशी दृष्टिकोणले संवेदनशील रूपमै आग्रहका साथ चाहिँ प्रस्तुत भएको छ। त्यसैले अब राजनीतिक दलहरूले पनि त्यसलाई चाहिँ त्यो रूपमा ग्रहण गरिदिनु भयो भने यो चाहिँ इस्यु उठाइराख्नुपर्ने पनि देखिँदैन।
आचार संहिता पालनाको अवस्था चाहिँ अहिलेसम्म कस्तो पाउनु भएको छ?
अब आचार संहिता मूलत उम्मेदवारहरूको छनौट र तय र प्रचार प्रसार गर्न थालेपछि अझ बढी चनाखोको साथ हेर्नुपर्ने चाहिँ हुन्छ। र अब हालसम्म चाहिँ विभिन्न मिडियाबाट विभिन्न स्रोतबाट चाहिँ आचार संहिताको बारेमा ध्यानाकर्षण भएको विषयमा आयोगले चाहिँ जवाफ माग्ने, सचेत गराउने त्यस्ता खालका कामहरू गर्दै आएको छ र अहिलेसम्म त्यस्तो गम्भीर खालका आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छैनन् र विभिन्न मिडियाले यसलाई एकदमै सचेतनापूर्वक चाहिँ हेर्नुभएको छ र त्यसले पनि आयोगलाई धेरै सहयोग पुगेको छ।
केही मात्रामा आचार संहिताका उल्लङ्घन भएका उजुरीहरू नवलपुर जिल्लामा लगायत अन्य स्थानमा पनि आइसकेको हो, ध्यानाकर्षण गराएका छौँ भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। यसलाई चाहिँ अझ चनाखो हुनुपर्ने अवस्था देखाएको हो यसले।
अब यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ। अब यो सम्पूर्ण रूपमा निर्वाचन आयोगकै मात्रै जिम्मेवारी हो भन्ने एउटा कोण हुन सक्छ। अर्को चाहिँ यो चाहिँ एउटा लोकतान्त्रिक पद्धतिलाई सकारात्मक दिशामा अगाडि बढाउनुको लागि सबै क्षेत्रबाट आफ्नो जिम्मेवारी वहन गरेर एउटा मर्यादामा आधारित निर्वाचन सम्पन्न गर्ने, निर्वाचनलाई एउटा सुशासनको प्रस्थान बिन्दुको रूपमा लिएर त्यस पछाडिका हुन सक्ने सम्भाव्य नकारात्मक प्रवृत्तिलाई न्यूनीकरण गर्नको लागि निर्वाचनको व्यवस्थापन र निर्वाचनको चाहिँ प्रणाली प्रक्रियामा नै सुधार गर्ने भन्ने चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले पहिलो पक्षभन्दा दोस्रो पक्षलाई चाहिँ जो बढी जोड दिन चाहिँ सान्दर्भिक होला, किनकि राजनीतिक दल, उम्मेदवार, नागरिक समाजदेखि लिएर मिडिया सबैले आफ्नो जिम्मेवारी आचार संहिताको पालनाका क्षेत्रका आफ्नो जिम्मेवारी पालना गरिदिनु भयो भने निर्वाचन आयोगले बढी कडाइका साथ अथवा ऊ मात्रै आफ्नो अधिकार प्रयोग गरेर अथवा आफ्नो लट्ठी प्रयोग गरेर यसलाई चाहिँ कायम गराउनुप्रति चाहिँ जोड दिनु नपर्ने स्थिति हुने थियो र सबैले आफ्नो जिम्मेवारी पूर्ण तरिकाले गरिदिनु हो भने हामी सबैले अपेक्षा गरेको स्वच्छ, स्वतन्त्र, विश्वसनीय निर्वाचन हुन सक्दछ। त्यो सबैको अपेक्षा हो र नियन्त्रणमा मात्रै चाहिँ कायम भएको, अन्यथा चाहिँ लुकीछिपी हुने कामले चाहिँ एउटा स्वस्थ वातावरण चाहिँ निर्माण गर्नलाई दीर्घकालीन रूपमा चाहिँ सहयोग पुग्दैन। त्यसैले सबै आफ्नो ठाउँमा मर्यादित भयौँ भने आचार संहिता स्वतः पालना हुन्छ, निर्वाचन राम्रो हुन्छ, पवित्र हुन्छ, मर्यादित हुन्छ। त्यसले हामी सबैलाई भलो नै गर्छ।
यो अब उम्मेदवारी मनोनयन दर्ता सँगसँगै प्रचार प्रसारमा जाने हिँड्ने कुराहरू पनि अब बिस्तारै बढ्दै जान्छन्। यो प्रचार प्रसारकै क्रममा दोहोरो धेरै दलहरू अथवा दुई दलहरू एकै ठाउँमा भेटिने हिँड्ने, यो गर्दै गर्दा झडप हुने, त्यहाँ अर्कै स्थिति सिर्जना हुने अवस्था पनि आउला। त्यसलाई चाहिँ हामीले कसरी सुरक्षा प्रबन्ध मिलाउँदैछौँ?
त्यसलाई त सुरक्षा निकायले चनाखो साथ हेरिराखेको हुन्छ। विशेष गरी स्थानीय प्रशासनको जिम्मेवारी बढी हुन्छ र स्थानीय प्रशासनले कुन कुन दल अथवा उम्मेदवारले कुन कुन दिन कहाँ कार्यक्रम गर्ने भन्ने कुरा स्थानीय प्रशासनलाई पहिले नै जानकारी गराउनु पर्दछ र स्थानीय प्रशासनले पनि दलहरूको कार्यक्रम नजुझ्ने गरी, जुलुसहरू एउटै मार्ग एउटै समयमा नपर्ने गरी, आमसभा एकै ठाउँमा नपर्ने गरी त्यसरी मिलाएको हुन्छ, जसले गर्दा यहाँले उठाउनुभएका सम्भाव्य अनपेक्षित घटनाका स्थितिहरू स्वतः कम भएर जान्छन्।
यो मतदाता शिक्षाको खासै यति बेला यो निर्वाचनमा त्यति चर्चा सुनिएन, किन होला?
होइन, मतदाता शिक्षा को सन्दर्भमा विगतमा हामीले मतदाता शिक्षा घर दैलो कार्यक्रम भनेर परिचालन गर्दथ्यौँ र उक्त कार्यक्रमको बारेमा विभिन्न क्षेत्रबाट विभिन्न पृष्ठपोषण अथवा विभिन्न समीक्षाको कार्यक्रममा त्यति प्रभावकारी नभएको, खर्च बढी भएको, प्रभावकारी नभएको भन्ने कुरा चाहिँ आयोगलाई प्राप्त भइरह्यो र धेरै आलोचना पनि भयो। र स्वयं चाहिँ राज्य व्यवस्था समितिमा आयोगका पदाधिकारी लगायत कर्मचारीहरू जाँदा पनि त्यहाँका माननीय सभासद सदस्यहरूले चाहिँ मतदाता शिक्षा र त्यसमा पनि घर दैलो कार्यक्रमको प्रभावकारिता बारेमा एकदम उहाँहरूले प्रश्न पनि उठाउनुभयो। यी सबै कुरालाई मध्यनजर गरेर एउटा घर दैलो कार्यक्रम मात्रै हामीले नगरेको, त्यसबाहेक अरू सबै विगतदेखि गर्दै आएका सबै छापा सामग्रीदेखि लिएर रेडियो कार्यक्रम, टिभी कार्यक्रम अनि अडियो भिडियो उत्पादन, त्यसलाई चाहिँ विभिन्न सामाजिक सञ्जालदेखि विभिन्न माध्यमबाट सञ्चार माध्यमबाट प्रसारण गर्ने, रेडियो कार्यक्रम उत्पादन गर्ने, टिभी कार्यक्रम उत्पादन गर्ने, त्यसलाई सम्प्रेषण गर्ने काम भएको छ र अब चाँडै नै एकदमै सघन तरिकाले मतदाता शिक्षाका सूचना सन्देशहरू विभिन्न सञ्चार माध्यमबाट प्रसारण भइरहेका छन्, अझ बढी चाहिँ प्रसारण हुन्छ।
यो निर्वाचनलाई स्वतन्त्र धाँधली रहित बनाउन राजनैतिक दल, मतदाता, समग्र नागरिकको भूमिका चाहिँ तपाईँले के देख्नुहुन्छ?
यसमा त सबैको उच्च भूमिका रहेको हुन्छ, किनकि यो सबैको साझा विषय हो। यसले नै शासन पद्धतिको प्रणाली स्थापित गर्दछ र सबैको साथ सहयोग आवश्यक पर्दछ। साथसाथै सबै वर्गको चनाखोपूर्ण दृष्टिकोण र नराम्रो कुराहरूमा प्रश्न उठाउने, त्यसलाई चाहिँ उहाँहरूले हटाउन प्रयास गर्ने, साथै आयोगको समयमै ध्यानाकर्षण गराउँदाखेरि ती कुराहरूको नियमन गर्न पनि सजिलो हुन्छ। त्यसैले सबै वर्ग क्षेत्रले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, मर्यादित, पवित्र बनाउनुको लागि भूमिका खेल्नुपर्दछ। आयोगले सबैको साथ र सहयोगको अपेक्षा गर्दछ।
धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालसंगको कुराकानी। स्थानीय तह सदस्यको निर्वाचनमा आफ्नो मताधिकारको प्रयोग गरौं, जिम्मेवार नागरिक बनौं। अब भने लागौं अर्को सन्देशतर्फ।
ए माइली, माइली, भोलि कति बेला जाने हो?
कहाँ जाने दिदी?
भोट हाल्न के? भोलि त चुनावको दिन पो हो त।
या दिदी, गाईलाई घाँस काट्नै छ, घरको काम बाहिरको काम कति बेला भ्याउनु र? म त जाँदिनँ दिदी।
अनि घरको काम भनेर भोट हाल्नै नजान त भएन नि। भोलि भोट हाल्न जान छ भनेर मैले सबै काम आजै गरिसकेँ। आफूले पाएको अधिकारको सदुपयोग गर्नुपर्छ के माइली।
हामीले भोट हालेर के हुन्छ र दिदी? भान्साको काम घरबारीको काम नगरी हुँदैन। हामीलाई फाइदा हुने होइन, अरूको लागि भन्दै किन आत्तिनु पर्यो र दिदी?
त्यसो होइन नि, सधैँ त्यही काम गर्ने कि बाहिर पनि आउने? यता सुन माइली, महिलाको हक अधिकार सुनिश्चित गर्न हामीलाई सुरक्षित गराउने खालको सरकार या प्रतिनिधि चुन्ने अवसर पनि हो नि यो। असल उम्मेद्वारलाई जिताउने अधिकार प्रयोग गर्नुपर्छ। त्यसैले यो भोट हाल्ने चाहिँ हामीले हाम्रो आफ्नै फाइदाको लागि हो।
त्यसो भए म पनि भोलिको काम आजै गर्छु। भोलि सँगै भोट हाल्न जाउँला है दिदी, मलाई पनि बोलाउनु है जाने बेलामा।
ल ल।
विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनद्वारा जनहितमा जारी सन्देश। विजय विकास स्रोत केन्द्र र ओपन सोसाइटी फाउन्डेसनको पहलमा सामुदायिक रेडियो विजय एफएम 101.6 ले यो कार्यक्रम तयार गर्ने गर्छ। यो कार्यक्रम तपाईँ विजय एफएमसँगै यिनै रेडियो स्टेसनबाट सुन्न सक्नुहुन्छ। भोलि यसै समयमा अर्को श्रृङ्खलामा अर्को विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट माया कणेल र प्रेम छेत्री बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।